सो नमस्ते सबैजनालाई। अहिले चाहिँ म हाल म्याग्दी जिल्लामा छु। गाडीमा दिनभरि बसेको सुतेको अवस्था छ। किन मान्छे पनि फोहोरो, क्यामेरा पनि फोहोरो होइन, यो कपाल पनि भत्याङ भुतुङ अवस्थामा छ होइन। अब हामीहरूको प्लान चाहिँ रन्किएर माथि अप्पर म्याग्दी गएर आएका थियौँ। रन्किएर गएर बाब्याचोरबाट लोड गर्ने जस्तो कुरा थियो, बट हामी यहाँ दरबाङ कटेपछि, यो सब म म्याग्दी जिल्लाको कुरा गरिरहेको छु है। दरबाङ भन्ने ठाउँ कटिसकेपछि 3 किलोमिटर अगाडि आएर एउटा टिप्परको बिजोग हालत भएको रहेछ। हिजो राति 12 बजे स्पेन्डल भन्छ त्यो फ्रन्ट एक्सलमा यस्तो चुच्चो लागेर हबहरू बसेर अनि टायर लगाएको हुन्छ, त्यो नै पड्याक्क भएर भाँचिरहेको अवस्था रहेछ। अनि हामी यहाँ चाहिँ आज बिहानै नास्ता पनि नखाइकन भनेपछि एराउन्ड त्यही 7 बजीतिर यहाँ पुगेको। त्यसपछि यहीँ फसेको अवस्था छ। बापेश्वर गएर नुहाउने, गाडीको सिटहरू धुने खालको प्लान थियो। यहाँ सिटको अवस्था हेर्न सक्नुहुन्छ, म गएर धुने प्लान थियो, अब पुरै धुलोमुलो छ, पुरै फोहोरो कहीँ पनि लगाएको छैन। फोहोर भन्दाखेरि त्यो कालोहरू कहीँ पनि लगाएको छैन, तर धुलो चाहिँ बवाले छ। धुने प्लान थियो, सब चौपट भयो। अब म देखाउँछु हजुरलाई गाडी कस्तो भएको छ भनेर है। ल 12 घन्टा पनि पुरा भएको छैन होइन, अनि मेरो गाडीमा धुलोको अवस्था देख्न सक्नुहुन्छ कति छ। अनि हाम्रो बिग बस पछाडि छ मेरो गाडीको, नारायण दाई लास्टमा, दारी दाई हुनुहुन्छ है। अब हजुरलाई म त्यो टिप्परको अवस्था देखाउँछु। अहिलेसम्म त मिस्त्री पनि आइसक्नु भयो होला, बिजोकै भएको थियो बिहान त। राति हिजो बिचरा हिजो 12 बजीदेखि दुःख पाइरहेको अरे क्या, कति स्ट्रगल छ क्या यो ट्रक, यो हेभी गाडी चलाउनमा। बाटो बाइक पनि नछिर्ने अवस्थाले गाडी बिग्रेको थियो। बिहान ट्राफिक सरहरू आएर बाटो खनेको सहयोग गर्नुभयो होइन। बाटो खनेको भन्दा नि अलि लेभल मिलाएको बाटो बाइक पास हुनलाई, त्यति भए नि गरिदिनु भयो, सल्युट छ उहाँहरूलाई। ल साथीहरू हेर्नु कस्तो ठाउँमा भाँचिएको छ। धन्नले गाडी स्पिड थिएन, स्पिड हुने भए त सिधै तल सर्लक्क। बाइक पनि पास हुन गाह्रो गाह्रो छ। यहाँ चाहिँ त्यसरी गड्याङ्ग गएको छ अगाडिको टायर। अहिलेसम्म सामान आएको छैन कि के हो, बाइकलाई नि समात्नु परेछ जाम भएर। ए यसरी पास गर्नु परिरहेछ बाइकहरूलाई त। ल यो भाँचेको छ है। ल मिस्त्रीको आगमन। Oh my god, what a lucky I am. म उठेर आउने, मिस्त्री पनि आउने। सानो सानो गाडीलाई त उताबाट जान मिल्ने बाटो छ। यति पनि गाडी स्पिड हुने भए जान्थ्यो फेरि। अलि यस्तोमा घचाक घुचुक भएर गाडी स्लो भएर अड्केको। काम त धेरै सजिलो गराइदिनु छ गुरुहरूले।
ए नट लम लम त्यो फर्के हो।
मैले आएर फेरि भन्छ गाडी त्यतितिर गएर भाइ जा। मोटर हुन्न यार, गएर उतै रुखमा अड्किन्छ। नडराउने नि यहाँ। ला सन्चै फस्यो हो कि काँडा भिडबाट भन्ने टिकालाई
खुल्दैछ है, खुल्दैछ।
बोल्टु धर्न लगाएको, बोल्टुहरू कहाँ राख्ने त?
यो टायर माथि चाहिँ राखिदियो
त्यो टायर माथि राख्नु ठ्याक्कै टायर।
तल राखिदिनु। बेल्चा फर्काएर राख्नु बेल्चा।
गाडी छैन।
बाइकलाई पनि दुःख भयो।
जम्मै खोलेर निकालेर यो निकाल्ने अनि ट्याप्प त्यो राख्ने अनि हब हाल्ने
ए पुरै खनेर बनाएको क्या बिहान यति बाइक छिर्नलाई।
हेरेन कति बजी त्यो
यो पनि निस्किने निस्किने
के हेर्न त
गयो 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 गयो।
निस्क्यो।
लक्को थिएन टेन्सन।
एउटा
पेचकसले हान्नु एउटा झपझप।
झाला भयो जबरजस्त। दुईजना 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 हुने जिल्ला
यस्तो छ है बाइकलाई पनि दुःख।
गियर घटाउनु न गियर। एक नम्बर हालेर जानु न। कस्तो मजाले रिप्लाई कडा आयो।
यसै लानुपर्छ बाइकलाई पनि।
छिटो पैसा
ए बाटोमा पानी पऱ्यो भने कति हिलो हुन्छ यहाँ है। अहिले हेर्नु त, काम चाहिँ दन्दनाएर भइरहेको छ पछाडि होइन। अब दाइहरूलाई उठाउन जानु पऱ्यो ल है। अब आधी एक घन्टामा चाहिँ बन्छ, हामी दुनु दौडिनुपर्छ। अहिले हामी बिहान यहाँ नछेकेको भए गुलिया लोड भइसक्थ्यो, अनि हामी पुरा हिँड्ने तयारीमा हुन्थ्यो क्या हाम्रो। बिजोग भयो नि त, बिजोग दिनै गयो नि त। अब यतिखेर गएर गुलिया लोड हुन चारवटा गाडी एकैचोटि। ल साथीहरू, फाइनल टिप्पर चाहिँ बनेर कुदिसक्यो। सामान वामान फेर यस्तो रफ्तार हो त दुनु नु नु। यस्तो छ हामीहरूको लाइफ होइन, कहिले कसो कहिले कसो परिरहेको हुन्छ, तर अब गर्नै पर्यो। अब अर्को भिडियोमा फेरि पनि नयाँ केही इन्ट्रेस्टिङ कुरा लिएर आउनेछु। बाई। कति लामो जाम भएको रहेछ कि है। धुलो उडाउँदै पुरा दुनु नुनु सबै लाग्नुभयो आफ्नो गन्तव्यतर्फ। अब हामी पनि रन्किने हो। अब के हो, पानी टङ्की हो क्या हो? टङ्की जस्तो छ, डिजलको टङ्की रहेछ क्या हो क्या? के हो ल्याएको यो? ए, ल ल हुन्छ ल, हुन्छ हुन्छ ल। पुरा डिजल टङ्की रहेछ कि यो त। सानो सानो गाडीहरू निस्किँदैछ अब। ट्र्याक्टरहरू पनि थियो अरे कता हो।